भिडियो भन्नु पर्यो होइन, हाम्रो लास्ट भिडियो, हाम्रो घरको नयाँ पाहुना। म भाइ अलिक ख्यापेर जोते भन्ने भएर आयो क्या। जोते है जोते मेरो बुढाले चाहिँ बिजोग छ अरे बिजोग। तर साथी यार तिमी लास्ट झ्याल रहेछौ मलाई।
नौवटा दुलो भएको मोबाइल।
हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। चाहिँ अनि के छ कसो छ नयाँ नौलो खबरहरू, आशा छ हजुरहरू सन्चै हुनुहुन्छ भनेर होइन। अब इङ्ग्लिस किन बोलिदिने भनेर चाहिँ बिहान भने भनेर क्या। अनि म चाहिँ आज आएको छु मासुको साथमा भनेर क्या। अनि आज चाहिँ म चाहिँ मासु पकाउँदैछु किनभने हाम्रो घरमा चाहिँ पाहुना आउँदैछ। पाहुना पनि कस्तो पाहुना भन्दाखेरि बारी जोत्ने पाहुना भनेर क्या। अब भन्ने रे क्या, यो भन्ने रे क्या भन्ने शब्द मेरो खालि यही भन्ने रे क्या मात्रै हुन्छ होइन। सो हिजोको भिडियो चाहिँ कस्तो लाग्यो? अब कसैले चाहिँ 1 लाख रुपियाँ दिएर चाहिँ विजेत फिल्म बनाउनु मन लाग्यो भनेर कमेन्ट गरिरहनु भएको थियो होइन। सो अब राम्रो लाग्ने राम्रै लाग्छ, नलाग्नेलाई राम्रै नलाग्न पनि सक्छ होइन, सबैको चित्त बुझाउनु पनि सकिँदैन। सो आज चाहिँ म चाहिँ के भन्न आएको छु भन्दाखेरि चाहिँ होइन, आजबाट चाहिँ मेरो बुढोले चाहिँ ट्र्याक्टर चलाउन स्टार्ट गर्ने भयो होइन। ट्र्याक्टर ल्याइदिँदैछु के अरे उता मामा घरमा रहेछ ट्र्याक्टर, दुधबाजीले किनेर राख्नुभएको कि, तर उहाँले चलाउँदै नचलाइकन त्यतिकै राख्नु भएको रहेछ होइन। त्यसपछि अनि धेरै नै भएको छैन अरे किनेको, स्टार्टै गर्नु भएको रहेछ क्या। अनि त्यही भएर चाहिँ अनि अब यहाँ हाम्रो घरमा नि त अब जोत्ने मान्छेहरू टन्नै हुनुहुन्छ नि त, केटा मान्छेहरू टन्नै छ। अब केटा मान्छे भइकन त्यसै किन खाली बस्ने होइन, बुढो यसै अब कतै उ गर्ने मेसै भएन होइन। अब विदेशी देशमा मरे नि जान्न भनेर भन्नुहुन्छ होइन। अब यहीँ जे गरे पनि यहीँ गर्छु म, विदेश त मरे नि जान्न भनेर ढेब्रो गर्नुहुन्छ। खै अब बुढेसकालसम्म कसरी धान्ने र खाइएला भन्ने पिर लाग्छ मलाई चाहिँ होइन। अब पछि गएर के होला कसो होला त्यो सोच्न पनि सक्दिनँ क्या, पछिको फ्युचरको बारेमा अब त्यस्तो पो छ त म त। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ नयाँ ट्र्याक्टर आउँदैछ, अनि प्लस अनि दुधबाजु नै आउँदै हुनुहुन्छ क्या। अनि त्यही भएर चाहिँ म यहाँ मासु पकाउँदैछु। दुधबाजुले सिकाउनु त पऱ्यो नि त ट्र्याक्टर चलाउन, कहिले नि नचला मान्छेलाई फेरि गाह्रो हुन्छ। आजबाट चाहिँ मेरो बुढोको राम धुलाई हुने भयो, कानबाट धुवा निक्लिने भयो, कहाँ कहाँबाट धुवा निक्लिन्छ होइन। ट्र्याक्टर चलाउन थालिसके पछाडि अब गर्छु म गर्छु यहीँ गर्छु, जे गरे नि म यहीँ गर्छु भनिसके पछाडि त अब अलिकति केही जोडिदिन नि त पऱ्यो नि त। अनि त्यही भएर अब यसपालि ट्र्याक्टर जोड्थ्यौँ, अर्को वर्ष अर्को ऊ छ। अब त्यो केही सिप लागेन, केहीमै राम्रोसँग ढङ्ग लागेन भने चाहिँ लास्टमा एउटा केही गरिदिनु पर्ला होइन। त्यसपछि चाहिँ अनि अब गरेन भने के गर्ने त होइन। अब गर्छु भनिसके पछाडि त गर्छ भन्ने आशा पनि छ होइन बुढालाई चाहिँ। अनि त्यही हो साथीहरू, अब अरू त के भन्नु छ र होइन। यहाँ पाक्दैछ मासु, एकै बेन मासु पाक्या देखेर मुख नरसाउनु होला भनेर भन्नु पर्यो होइन। स्पेसल यो मासु भन्दा चाहिँ यहाँ हाम्रो लोकल भैँसीको दुध यहाँ कराईभरि पाकेर बसेको क्या, कति देखाउने होइन। सो हजुरहरू हेर्दै गर्नु होला है। ल साथीहरू, हाम्रो चाहिँ यहाँ मल छर्ने काम भइरहेछ होइन, हात कालै भइसक्यो। अब यहाँ छरेर, यो छरेर भ्याएर अब बिउ लिन जानु पर्यो। अहिले जोत्छ कि भाफाएर जोत्छ नि। अब हेरौँ मेरो बुढाले कस्तो जोत्नु हुँदो रहेछ। आउनु त दुधबाउ नै आउनुहुन्छ कि सिकाउनलाई, तर दुधबाउ अब दिनैभरि बस्न नि भ्याउनुहुन्न नि त, त्यही भएर एकछिन सिकाएर फटमा गइहाल्ने हो। ऊ हाम्रो मल छर्ने खेताला यति धेरै छ। ओ मल छर्ने खेताला हो, यता हेरौँ। हेलो हेलो मल छर्ने खेतालाहरू खै रोन्साले हेलो गरे हो। ल छर छर, तिमीहरूले कसो छर्दो रहेछ मल? ल छर त। ओहो ओहो कति धेरै छर्या त। ओ my God, oh my God, कति धेरै छर्या त तिमीहरूले आमा। यसरी त तिमीहरूले त एकछिनमा भ्याइदिन्छौ। ए कति दुःख गरेर वा ऊ टिपेको पुरै झार टिपेको फेरि हर्रै भइसक्यो। के काम लाग्यो यस्तो दुःख गरेर टिप्यो हजार हर्रै भइसक्यो भने। ए ओइ बोटे, तिमीहरूलाई ठाम सरी सरी बहनी, ठाम सरी सरी बहनी, काम छैन यिनीहरूको, खालि पछि पछि आछ वरे। ल साथीहरू, अब चाहिँ ट्र्याक्टर चाहिँ आइपुगेको छ होइन। अब हेरौँ कस्तो कलरको ट्र्याक्टर छ होइन, कत्रो ट्र्याक्टर छ, देख्न सक्नु भइहाल्छ। उता एउटा झारिराख्नु भएको क्या दुधु बाबा अनि दुधु बाबा र ऊ सानो बाबुले देख्न सक्नुहुन्छ अहिले। ऊ यहाँ घर गर्दै ल्याउँदै हुनुहुन्छ।
आयो है आयो साथीहरू, ट्र्याक्टर आयो। हाम्रो घरको नयाँ पाहुना या ट्र्याक्टर आइपुगिसक्यो। अब चलाउने ड्राइभर तम तयारमा छ भन्नु पर्यो। बाबान गएको भनिदिने रे। तपाईँले पनि चलाउने होइन भने दाजुभाइ पाले पालो बाजुले सिकाइदिनुहुन्छ एकछिन, त्यसपछि अनि दाजुभाइ पालै पालो चलाउनु पर्छ घर बसेको बेला, नभए दाइले चलाइहाल्छ नि।
तपाईँहरूले पनि चलायो भने नानी
हामीले नि बाजु
सजिलो हुन्छ,
सक्यो भने त चलाउन।
सजिलो हुन्छ कि यता गोरुहरू जस्तो दुःख दिँदैन नि त जाने भने त्यस्तो सजिलो हुन्छ।
ड्राइभर दाइ जोड्नु रे, ल आउनुहोस्।
तेल हाल्नुहोस् अनि अरू त मोबिलहरू त ठिकै रहेछ। ल फुल हाल्दाखेरि 4 लिटर जान्छ। यहाँ कति
पहिला ढोगेर तेल हाल्नु आजबाट स्टार्ट भनेर।
स्टार्ट त मैले यहीँ कटेल चोकबाट लिएर बिस्तारै हाल्नु पर्छ। यो जाली कहिले नझिक्ने, यहाँबाट फोहोर पऱ्यो भने इन्जिनमा जान्छ। डिजेल होइन, तल पिन झिक्नु नि झिक्यो। पिन चाहिँ जहिले पनि यसो मुखमा चेप्ने है, अनि ऊ चाहिँ यहाँ राखेको हुन्छ, यहाँ यसमा ठुलो चाहिँ त्यो चाहिँ नराखे, सानो चाहिँ नराखे, त्यो छिट्टै हाल्नुपर्छ नि त। त्यो पल सोझो बनाएर हाल्नु, छ्याम्मै जान्छ।
सिक्दै हुनुहुन्छ है यहाँ चाहिँ मेरो बुढो चाहिँ।
उतापट्टि उतापट्टि पल सोझो बनाउनु त्यसमा, अनि छ्याम्मै छ्याम्मै जान्छ त्यो। अब पिन हाल्नु भयो भयो, पोल देखिएन। त्यो सानो चाहिँ जहिले पनि मुखले चेप्नु है, नत्र हराउँछ। हरायो भने त्यो सिटीमिटी पाइँदैन, जोडी नै किन्नुपर्छ। अनि उतापट्टि त्यो न्युट्रल यो 1 नम्बर है, लाउनु त आफैले लायो भने थाहा हुन्छ। अर्को ला त हेरेर सेन्टरमा न्युट्रल, पछाडि 1 नम्बर, अगाडि अझ अगाडि जान्छ, पछाडि जानु हो त्यो दुई हातले त्यसलाई, दुई हातले।
न्याक्ने रे, ल चलाए चलाए चलाए, जोते है जोते। मेरो बुढाले चाहिँ ट्र्याक्टरले जोत्न सुरु गर्नु भइसक्यो, जोत्नु भयो है जोत्नु भयो। टी सर्ट उस्तै, ट्र्याक्टरको कलर पनि उस्तै मिलाएर रहेछ फेरि। ओइ भोटे नचलाउनु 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 नचलाउनु। न्यू बिजनेस आजबाट स्टार्ट भयो होइन। अनि अहिले एकछिन चलाउँदा कस्तो भयो, भोलिदेखि अब सानो बाबु दाइले केही काम छुँदैन, यो गर भ्यायो भने त 2 दिन छुट्टी होला उसलाई त होइन। कसो अन्त नि जोत्नु, अहिले त जोतौँ जोतौँ मन लाग्यो होला, हात दुख्दो रहेछ यस्तो।
अन्त पनि जोत्नु परिहाल्यो। यस्तो
एक्सर्साइज हुन्छ नि त, अब तपाईँलाई राम्रो हुन्छ।
हेरेर देखिँदैछ है, जोत्दा चाहिँ
अलिक ख्याँदेर जोत्ने, तपाईँले जोतेको मलाई पो बला भन्यो क्या त्यो। तपाईँले यसरी कस्तो माथि माथि मात्र गरे नि त, म भाइ अलिक ख्याँदेर जोत्यो भन्ने भइरहेको क्या मलाई, यता बसेर क्या त्यस्तो पो भयो भन्यो क्या। हो भने त्यो माथि माथि उफ्रेर होला नि त, फेरि राम्रोसँग भिजे नि छैन नि त, त्यसरी पानी आयो होइन नि त एकछिन आएको, अनि ऊ नगरे भएर क्या, त्यो धेरै नगरे भएर क्या अलिक मजाले ख्याँदै अलिक जोतिन्थ्यो भन्ने भइरहेको क्या। त्यही हो। अब हामीले त मोल सरेर भ्याइम लाग्यौँ, तपाईँले एक्लै छोडेर जाने भनेको।
जाने अब सबैजना खाना खानु पर्ने कति बजी
कति बजे ल आज यसपालि 2081 सालमा आजै होला तपाईँले ढिलो भात खाएको।
एक बोटको भात खाएर हो,
यति भएर किन नभने त भात अझै उता मैले किन नआएको भन्दा आमालाई भात दिएर आउनु लाग्यो नि, उही भात खाएर आउनु लाग्यो चाहिँ फेरि। अनि
एक बोटको त खाएर हो। आफूलाई झिके पो आफूलाई खान्छ।
बाउलाई नि ए म सबै बाउले फेरि ए म सबैको ड्राइभर भएर हिँड्ने, टिप्परको ड्राइभर उसको ड्राइभर हुने भन्ने भन्ला नि फेरि बाउले नि। हामी चाहिँ खाना खाएर फेरि आइसक्यौँ होइन, घरमा खाना खानु गयौँ। अनि बुढोले चाहिँ बाजुलाई पुऱ्याउनु जानुभएको त, अनि त्यहाँबाट ल्याएर अहिले चाहिँ बिउ छरेन नि त। जोस् यति जोते आज नयाँ ट्र्याक्टरले, बाबाले हेर्दै हुनुहुन्छ आजको नयाँ ट्र्याक्टर। फेरि पानी पर्ला जस्तो भएको यस्तो दिन भयो होइन, आज कति भ्याइन्छ थाहा छैन। टक्क लाएर फेरि जोत्न सुरु गर्नु पऱ्यो होइन। मेरो बुढाले आज रहरले होला होइन त्यसरी जोत्नु भएको, अचम्म लागिरहेको मलाई। ल अब हामी चाहिँ यो ऊ होइन के भन्छ यो गरा बाबा छर्ने भनेर उ गरेको, मूल छरेको कि होइन। मेरो बुढाले एउटा क्वेसन गर्नु पर्यो, 2000 आइफोन अर्को बनाइदियो के अरे तपाईँलाई अनि 2081 सालको अन्तिम दिन कस्तो लागिरहेको त नि बुढा?
कस्तो ला भन्नु झन् सोध्न।
नयाँ बिजनेस सुरु गर्नुभयो के अरे, बसेको नि भन्नुभयो, झ्याली गर्नुभयो मेरो बुढाले, बलियो हुनुभयो मोबाइलको खबर। अब सुरु गरेर सुरु। अहिले चाहिँ पानी परिरहेको छ साथीहरू होइन, टक्क लाएर। अब जोत्दा यो गरामा चाहिँ यो गरा चाहिँ जोतेर भ्याइन्छ होला होइन, तर जोतेर भ्याइएन, यस्तो पानी परे। अब कहिले पो हो यो पानी पनि आएन नि, आएन आएन, आयो भने एकान्त चाहिँ ला ढेब्रो लाएर आउँछ यार। बुढा चाहिँ त्यहाँ हुनुहुन्छ है, म यो घाँस काट्नु अझै। देख्न सक्नुहुन्छ मेरो हालत चाहिँ तलदेखि माथिसम्म रातमै भएको है, यस्तो भएको हो सबै हिल्लामै हिल्लामै होइन। त्यही हो साथीहरू, आज चाहिँ 2081 सालको अन्तिम भिडियो भन्नु पर्यो होइन, हाम्रो लास्ट भिडियो। अब भोलि नयाँ सालदेखिको नयाँ भिडियो नै भइहाल्छ होइन, प्रस्तुत भइहाल्छ। जस आज मेरो बुढोले चाहिँ धेरै जोत्नु भएकै हो होइन, यस्तो ज्यान दुख्छ, अब भोलि पो दुख्छ होला नि ज्यान, हात दुख्दैन होला। अझै जोत्ने भन्दै हुनुहुन्थ्यो बुढालाई, किनभने बुढाको रहर थियो नि त ट्र्याक्टर ल्याउने त भयङ्कर, अनि अझै जोत्ने भन्नुभएको थियो। अनि त्यो यस्तो भयो क्या खुट्टाहरू, अनि त्यही भएर चाहिँ हामी आयौँ। यहाँमा हेर्नु न, देखाइदिनु हरिबिजोग मेरो शिरदेखि पौसोमा यहाँमा हो सेतो लुगा त सेतो लुगा त यस्तो भयो कि ए आमा बिजोग छ अरे बिजोग त्यही भयो। अनि सबैजना साथीहरूलाई चाहिँ आजैबाट ह्याप्पी न्यु इयर भन्न चाहन्छु एडभान्समा। ह्याप्पी न्यु इयरको एकदम धेरै धेरै शुभकामना। नेपालीमा भन्नुपर्दा नयाँ वर्ष 2082 सालको, नववर्ष 2082 सालको धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
गरे कसो भयो?
यहाँ होइन खाना बनाइरहेको छु क्या, तल जोतेर आएर है। एकैछिनलाई मात्रै पानी किन अरे अहिले यस्तो गाह्रो भयो क्या दिन है। आज पनि हिजो आज फेरि नन्द र सासु एकैचोटि पर सर्देर मिस भइदिएर पर्नु पिर मलाई परेको छ यहाँ। नाक पनि ड्याम्म भइसक्यो आगो फुक्दा फुक्दा। यस्तो हावा चलेर उनै पक्दैन के अरे, आगै बोल्दैन भने क्या दिमाग खराब गराउँछ है हाम्रो त। अब भात पकाउने भाँडा देख्दा त तपाईँहरू जिल्लो पनि पर्छ होला होइन, पर्न त अब पर्नेले परे रुस भन्नु पर्यो, पर्छ नै। अब आज त बिहान त मैले 4 महिना पनि बढी भात पकाएको होइन, फेरि यो यति भात पकाउँदैन क्या सुनाएको भनेर भन्नु होला होइन। हाम्रो चाहिँ त्यस्तो छ क्या, नाक ड्याममै भइसक्यो भने कहाँ गयो मेरो साथी यार, बुढो कहाँ गयो होला, बुढोलाई बोलाउनु पर्यो। तर साथी यार तिमी लास्ट ज्यान रहेछौ मलाई छोडेर आयो।
के को झ्याली हो म
अनि होइन त भने के पकाउने बेला भान्सा मलाई एक्लै छोडेर आउने त हुन्छ नि एउटा तरिका यार। ऊ सँगसँगै दिनभरि काम गरेर आएर अनि लास्ट झ्याल यार तिमी त। के अरे नि पोर्लो
आज भात र तरकारी पऱ्यो पकाउनु परेको यस्तो गाह्रो।
आज र हिजो कुरै होइन नि भने क्या। अनि मैले अघि आउँछ
म एक्लै छु, आउनु पर्यो साथी, डर लाग्यो रे माथि जानु आउनु।
अनि मैले के भने भने त म एक्लै छु कोही छैन, अनि हावाहुरी सानो नचलिरह, अनि एक्लै थियो, अनि धेरै ला मुख छोप्ने होइन क्या। कस्तो साथी यार तिमीले लास्ट घात गर्यो यार मलाई। कस्तो उलुले पकाउने बेला चाहिँ म टुक्रुक्क भने नि बस्नु गइदिन्छु। मलाई चाहिँ खालि म खालि के कहिले सधैँ सधैँ म वनमा घाँस खान गएको बेला पो म तपाईँलाई छोडेर जान्छु त, नत्र त नि म कहाँ त्यस्तरी गर्छु त नि, म तपाईँसँगै बसिरहन्न।
कहिले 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 साथी तिमीले पनि धेरै झेली गरे अब
कस्तो झ्याल यार साथी यार, ऊ एक्लै क्या खालि घाम घाम डुलेर हिँड्छ। आऊ साथी यार म एक्लै छु भने मान्ने नि होइन, रिस उठ्यो साथी। तर साथी यार हामीले आज पूजै नगरिकन ट्र्याक्टर चलायौँ नि है, लड्डु नबाडिकन कसैलाई नि।
होइन। सेपरेट हो नि त
एकदम सेपरेट हो, तर हाम्रो अडियन्सहरूलाई चाहिँ पब्लिक हो होइन। त्यही आज चाहिँ हामीले पूजै नगरिकन चाहिँ ट्र्याक्टर चलायौँ। उहाँ बाजुले नै ल्याएर पहिले नै ल्याएर पूजा गर्नुभएको थियो अरे। जे होस् बाजुकोबाट हामीले ल्याइसके पछाडि त अनि हामीले पूजा गर्नुपर्ने हो नि त होइन
पर्ने हो के अरे बाजुले भने के अरे अब मैले गरिसकेँ पूजा भन्न थालेँ। ल त ठिकै छ, गरे भए त अब
भन्नु। अनि त्यसपछि अनि पर्थ्यो नि त गरी भएर।
गरे भए त पर्थ्यो के अरे अब।
अनि अब एकैचोटि चाहिँ अब असोजमा अनि राम्रोसँग पूजा गर्ने है, विश्वकर्मा पूजाको दिन हो चाहिँ त्यो बेला चाहिँ राम्रोसँग पूजा गर्नु पर्ला भनेर सोचिरहेको छु होइन। अब गर्ने नै त्यही हो क्या। अब बाजुबाट हामीले बाजुले पनि त्यो किनेर ल्याएर त्यतिकै मात्रै राख्नु भएको क्या त्यो होइन, त्यो चलाउँदै नचलाइकन स्टार्ट चाहिँ गर्नुभयो अरे, उहाँको जहाँ ल्याएर त्यहीँ राखेर चाहिँ स्टार्ट चाहिँ गर्नुभयो अरे, तर केही नै गर्नु भएन अरे। जे होस् अब उहाँ भइरहेको थियो, दुई दुईवटा थियो, अनि हामी एउटा ल्याउँछौँ भनेर चाहिँ हामीले किनेर लिएर आएको हौँ होइन। अब त्यो
डिक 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 यस्तो पुरै दुख्यो यार।
दुख्या अब भोलि चाहिँ दुख्छ क्या। तर मेरो साथीले आज धेरै जोत्या हो, म मान्छु साथी।
होइन
यस्तो मेरो बुढा जस्तो को छ तिमीलाई त म त यस्तो ला म त जबरजस्ती गरिदिने हो नि त, मानेन भने त। लजायो मेरो बुढा, लजायो लजायो। आमा
लाजे मर्दै यार, नानीले पनि हेर्छ।
नानीको कसले चुप नखाएर कस्तो आफ्नै बुढालाई पनि उच यस्तो साथी नि। सो साथीहरू आज चाहिँ अब
फाइनल्ली मेरो जिरो प्रो म्याक्स धरी लन्च भएको छ।
0 0 प्रो म्याक्स झरी क्या यो मैले क्यामेरालाई सेफ्टी भनेर हालेको कि होइन, 400 रुपियाँ हालेर यो चाहिँ हिजो हालेको, तर आजै फुटाइदियो के।
हिजो हालेको
नानीले बिहान मोबाइल चलाइराखेको थियो, अनि कुर्सीमा बसेर हेरिरहेको थियो क्या नानी, त्यो बेला मोबाइल प्याट्टै खसेको थियो। अनि अब म त खासै यादै गरेन, अघि भिडियो बनाउँदा कुनै कुनै भिडियोमा चाहिँ यस्तो सेतो पार्ट गएको क्या होइन, यो उजै भएर हो क्या, यो चाहिँ गाह्रो छ। जे होस् अब बाँदरघाटमा नरिवल भने त्यही त हो। सो
आमाले खेलाउनु पाउँदैन, त्यही भएर ए स्यामसङमा आइफोनको लोगो भएको क्यामेरा नि क्यामेरा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा दुलो नौवटा, ल नौवटा दुलो भएको मोबाइल।
ए बाबा रे बाबा, नौवटा दुलो भएको मोबाइल रे। जति कुरा गरे पनि यस्तै हो भन्दै म चाहिँ आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूलाई जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै बिदा भए। हस्त नमस्ते, बाई बाई। बाई बाई भन्नु नि त, बाई बाई भन्नु नि त,
बाई बाई होइन, सबैलाई ह्याप्पी न्यु इयर।
अनि बाई बाई भन्नु न।
राम्रोसँग बस्नु होला, राम्रोसँग खानु होला, हड्डी नखानु होला, मासु मासु खानु होला, ब्रान्डेड खानु होला, लोकल नखानु होला।
ल बाई बाई भनिदिनु नि त।
भाइ।